दर्शकवृन्द नमस्कार, मदन अफिसियल युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, सदाको जस्तै आज पनि मैले बुहारी सिरियलबाट नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हजुरहरू समक्ष समर्पण गर्दछु। दर्शकवृन्द, आज दुर्गा आमा र विक्की निकै तनावमा छन्, किनकि मुनाले सबै कुरा थाहा पाइसकेकी छन्। पेटमा बच्चा छ भनेर झुटो रिपोर्ट देखाएकोदेखि लिएर जिउँदो मान्छेलाई मरेको छ भनेर, अर्थात् रामले मारेको भनेर धेरै नाटक गरेर रामको परिवारलाई सखाप पार्नको लागि चलेको चाल मुनाले सबै थाहा पाइसकेकी छिन्। विक्कीलाई धेरै डर हुन्छ र विक्कीले मुना आमासँग भन्छन्, अब झन अप्ठ्यारो पर्यो, किनकि रामले मुनालाई त्यो घरमा लिएर जान्छ। उसले जाने बेलामा भनेको छ, मुना तिम्रो लागि मेरो घरको ढोका सधैँ खुल्ला रहनेछ। दर्शकवृन्द, उता दुर्गा आमा भन्छन्, बाबु तिमी कुनै हालतमा डराउनु पर्दैन, हामीले एउटा प्रक्रिया गरिसकेका छौँ। अब कुनै हालतमा पनि मुना त्यो घरमा जाँदिन, किनकि उसको त तिमीसँग फुलमाला भइसकेको छ। अब मुना तिम्रै हो, नडराऊ भन्दा उता बुहारीले भन्छन्, आमा यति मजाले मिलेको जोडीलाई छुटाउनु हुँदैन, ठुलो पाप हुनेछ, यसो नगर्नुहोला। रामबाट मुनालाई छुट्याएर मुनाको घर कहिले पनि हुन सक्दैन। यति भन्दाखेरि दर्शकवृन्द, दुर्गा आमा रिसले चुर हुँदै बुहारीलाई गाली गर्छिन् र आफ्नो काम गर, भित्र जा भनेर पठाउँछिन्। दर्शकवृन्द, उता कमला रामलाई भन्छिन्, राम मुनालाई जसरी भए पनि लिएर आउनुपर्छ, यदि मुनालाई लिएर आएन भने गलत मान्छेको हातमा पर्छिन् र मुनाको जिन्दगी बर्बाद हुन्छ। हजुर गएर जसरी भए पनि लिएर आउनु। दर्शकवृन्द, यति भन्दा राम भन्छन्, अहिले मुनालाई लिएर आउने अवस्था छैन, केही दिन पख, त्यस पछाडि म लिएर आउँछु भन्दाखेरि दर्शकवृन्द, कमला भन्छिन्, राम म गएर लिएर आउँछु, तपाईहरू निर्धक्क भएर बस्नुहोस्, म पनि रामकी श्रीमती हुँ, यिनीहरू अब डराइसकेका छन्, जसरी भए पनि म गएर मिल्छु, मैले आमा सरह सोचेकी छु, मुनाकी आमालाई डराउनु पर्दैन, म गएर जसरी भए पनि लिएर आउँछु, राम म जान्छु न भन्दा रामले पनि हुन्छ जाऊ भन्छन्। दर्शकवृन्द, उता बिहानै कमला दुर्गा आमाको घरमा पुग्छिन्। दुर्गा आमा बसिरहेकी हुन्छिन्। दुर्गा आमाको छेउमा गएर अर्को कुर्सीमा बस्छिन्। दर्शकवृन्द, अनि कमला भन्छिन्, आमा म तपाईकोमा केही माग्न आएको। यति भन्दाखेरि दर्शकवृन्द, दुर्गा आमा जुरुक्क उठेर भित्र जान्छिन्। भित्र गएपछि उनले पैसाको पोको लिएर आउँछिन् र भन्छिन्, यही लिन आएकी होइनस्, लिएर जा, यहाँबाट उठेर हिँडिहाल भन्दा दर्शकवृन्द, कमला भन्छिन्, आमा यो पैसा भन्दा पनि महत्त्वपूर्ण चिज लिन आएकी, मलाई दिएर पठाउनुहुन्छ? मलाई पैसा होइन, मलाई मुना दिएर पठाउनुहोस् भन्दाखेरि दर्शकवृन्द, मुनाको बिहे विक्कीसँग हुन्छ, हुँदैन भनेर कराउँछिन्। दर्शकवृन्द, भाउजूभित्र गएर मुनालाई भन्छिन् र मुना बाहिर निस्किन्छिन्। मुना बाहिर निस्किने बित्तिकै दिदी बहिनीको भेट हुन्छ, हुँदा अङ्कमाल गर्छन् र मुना तिमीलाई म लिन आएकी हुँ, म जसरी भए पनि तिमीलाई लिएर जान्छु। मुनाको हातमा समाएर लिएर हिँड्दै गर्दाखेरि दर्शकवृन्द, दुर्गा आमाले आएर च्याप्प समाएर कुट्दै कुट्दै तान्छिन् र घरभित्र लिएर जान्छिन्, ढोका लगाउँछिन्। दर्शकवृन्द, उता कमला रुँदै रुँदै घर फर्किन्छिन्। यसै क्रममा दर्शकवृन्द, रातको समय हुन्छ, दुर्गा आमा र मुना सुतिरहेका हुन्छन्। उता भाउजू आएर आमा म आज बहिनीसँग सुत्छु नि भनेर धेरै रिक्वेस्ट गर्छिन्। हुन्छ भनेर दुर्गा आमाले पनि धेरै रिक्वेस्ट गरिसकेपछि छोडिदिन्छन् र अर्को कोठामा जान्छन्। मुना र उनकी भाउजू गफ गर्छन्। दर्शकवृन्द, बहिनी तपाईँ जसरी भए पनि आज राति नै भाग्नुपर्छ, मेरो केही चिन्ता लिनु पर्दैन। पहिले पनि म यो घरबाट तिरस्कार भएर निस्किएकी मान्छे हुँ, मलाई कुनै डर छैन। म सहरमा गएर पनि बसेर केही गरेर पनि खान सक्छु, मेरो छोरी पढाउन सक्छु, तपाईँ डराउनु पर्दैन। तपाईँ जसरी भए पनि आज राति नै भागेर जानुस् भनेर दर्शकवृन्द उता मुनालाई भन्छन्। र राति गुन्डाहरू बसिरहेका हुन्छ। बिस्तारी बिस्तारी गरेर भगाउँछिन् मुनालाई र मुना जान्छन्। सबै खुसी हुन्छन्। उता कमलाले देख्छिन्, सबै राम राम मुना आइन्, हाम्री मुना आइन् भन्दै खुसीले गदगद हुँदै हुन्छन्। त्यसै क्रममा दर्शकवृन्द विक्की र मुनाकी आमा आएर मुनालाई जबरजस्ती लिएर जान्छन्। तर पनि दर्शकवृन्द रामले केही पनि भन्न सकेका हुँदैनन्, किनकि राम किन डराइराखेका छन् कि के छ त, रामको प्लान के छ त, हामीले अर्को भागमा हेर्ने नै छौँ। आजलाई यहीँ बिदा माग्न चाहे। दर्शकवृन्द अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै सब्सक्राइब पनि गर्न नभुल्नु है भन्दै आजलाई यहीँ बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।